विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले आगामी डिसेम्बर महिनादेखि तराई अनि डुवर्समा पार्टी विस्तारको कार्यक्रम सुरु गर्ने घोषणा गर्यो। आज तराई अनि डुवर्सबाट विमलपन्थी गोजमुमो र भाजपाका कैयौं समर्थकहरू विनय तामाङपन्थी गोजामोमोमा सामेल भएपछि विनयपन्थी गोजामोमोको तराई डुवर्समा पार्टी विस्तारका साथै पार्टीलाई सक्रिय बनाउने हौसला निकै बढेर गएको छ। यसै कारण गोजमुमो अध्यक्ष विनय तामाङले तराईका पार्टी कार्यकर्ताहरूलाई 10 देखि 15 डिसेम्बरभित्र तराईमा एउटा बैठकको आयोजना गराउने निर्देशन दिए भने डुवर्सका कार्यकर्ताहरूलाई 15 देखि 20 डिसेम्बरभित्र अर्को बैठक गराउने जिम्मेवारी दिएका छन्।
जति दुःख पाउनु पऱ्यो यसको निम्ति म एकदमै क्षमा चाहन्छु र सबैलाई आज तपाईँ हामी सबै गोर्खाल्यान्ड अलग राज्यको निम्ति नै आएका हौँ। म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, किनभने मभन्दा धेरै कम उमेरकाहरू पनि देख्दैछु। म 86को आन्दोलन यहाँ 28 महिना भयो डुवर्समा पनि भएको हो। डुवर्समा पनि धेरै ज्यानमालको क्षति भएको थियो। 105 दिनको बन्द केवल पहाडमा भयो, तर जो शहीदहरू भए त्यो 1.5-2 महिनाभित्रमा त्यसको कुरुक्षेत्रको मैदान चाहिँ यही दार्जिलिङ बजारको गोलघरदेखि उही सिंहमारीको टिओपी भित्रमा भएको छ, जो 2 किलोमिटर भित्र मात्र भएको छ। जतिजना मान्छे मऱ्यो 2 किलोमिटरबाट शहीद भयो। यसलाई ग्लोबल मुभमेन्ट भन्दैन। ग्लोबल मुभमेन्ट हो भने भारतको अन्य प्रान्तमा पनि गोर्खाल्यान्डको लागि मर्नु पर्थ्यो, दार्जिलिङकै अरू क्षेत्रमा पनि मर्नु पर्थ्यो। तर त्यस बेला चाहिँ यही गोलघरदेखि ऊ यति डाँडासम्म भित्रमा मात्रै मान्छे मरेको छ, हाम्रो जाति मरेको छ। यसलाई ग्लोबल भन्दैन। सुन्नु हुँदैछ तपाईँले एनआरसी सुन्नु हुँदैछ? एनआरसी कतिजनाले यसलाई सिरियसली लिँदै होला, कतिजनाले हावामा उडाउँदै पनि होला। आसाममा 19 लाख मानिसहरू बेघर भयो, मतलब एनआरसीले छुयो अनि उहाँहरू भारतीय नागरिक होइन भनेर प्रमाण गरिदियो। त्यसमा गोर्खाहरू पनि छ, आदिवासी पनि छ, बोडो पनि छ, आसामिज पनि छ, बिहारी पनि छ, मारवाडी पनि छ, बङ्गाली पनि छ, हिन्दू पनि छ, मुस्लिम पनि छ, क्रिस्चियन पनि छ, सबै छ। अहिले फेरि सिटिजनसिप एमेन्डमेन्ट बिल अब पास गर्नु आँटेको छ यो विन्टर सेसनमा। त्यो पास गर्ने बित्तिकै हाम्रो हालत के हुन्छ? म अनि मेरो पार्टी, हाम्रो पार्टी एनआरसीको विरोधमा छैनौँ। हो, भारतको नागरिकता भएकोले हामीलाई भारतीय नागरिकता दिनुपर्छ, हामी त्यसमा माग्छौँ। तर त्यो भारतीय नागरिकता दिलाउनुको निम्ति जुन कमिसनले प्रोसेस थाल्दैछ त्यो प्रोसेसको चाहिँ हामी विरोधमा छौँ। त्यो प्रोसेस गडबड छ। आज बाजे भारतको, बाउ पनि भारतको देखाइरहेको छ, छोरा र छोरी बुहारी चाहिँ फेरि भारतको छैन, नागरिकताबाट हटाइरहेको छ। 1938 सालको कागजपत्र देखाउँदाखेरि पनि ऊ विदेशी भइरहेको छ यो प्रोसेस। र आज तपाईँले सिलगढी, तराई र डुवर्स र पहाडलाई हेर्नुपर्छ, त्यो 11वटा कागजपत्रहरू मध्येमा एउटा कागज देखाउनु पर्ने तपाईँले जमिनको कागजपत्र हो। 11वटा कागज त देखाउनुपर्छ, तपाईँ भारतीय नागरिक हो भनेर प्रमाण गर्नुको निम्ति 11वटा कागज मागेको छ। त्यो मध्ये लिगेसी डाटा त तपाईँहरूको बाउको बाजेको देखाउनु त तपाईँले सक्नुहुन्छ, सक्नु हुँदैन, लु सकियो अरे। तर तराई डुवर्स र पहाडको मानिसको लागि त्यो चाहिँ घातक छ कि एउटा कागज चाहिँ जमिनको छ। अनि जमिन आज गोर्खा होस्, बोडो होस्, कोचे होस्, आदिवासी होस्, मेचे होस्, टी गार्डनमा पनि भेट होस्, म्याक्सिमम् टी गार्डनमा छ, चियाबारीमा छ। अनि चियाबारीमा चाहिँ तपाईँहरूको कागजपत्र छ, मेरो छ, हाम्रो छ। अनि भोलि एउटा कागज फेल हुँदाखेरि आज चियाबारीमा बस्ने सबका सब विदेशी हुन्छ। जातिकै प्रसङ्गमा भन्नु हो भने 11वटा जातिलाई जनजातिको दर्जा दिन्छु भनेर अहिलेदेखि भनेको होइन, अहिले पनि छैन।
अब एनआरसीको कुरामा हामीले के मागेको छौँ, हाम्रो पार्टीको स्ट्यान्ड हो, हाम्रो जातिहरूलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिनुपर्छ भनेको चाहिँ रैथानेको दर्जा दिनुपर्छ र प्रोटेक्टेड लिस्टमा हाल भन्नु चाहेको नि हो। यो कुरोहरू हाम्रो छ।
यसको मेन कारण के छ भने बोल्नुमा र काम गरेर देखाउनुमा धेरै फरक हुन्छ। यो 22 महिनाको अन्तरालमा धेरैले बोल्यो, कोही जादुवाला जस्तो गरेर बोल्यो, कोही फेटावाला जस्तो बोल्यो, तर काम गर्यो कसैले पनि देखेन। र जहाँसम्म अहिले जुन अहिले विशेष गरी जुन अहिले बल्दो विषय छ पुरा भारतवर्षमा त्यो एनआरसी हो। र यो एनआरसी आसाममा लागू भइसकेको छ र एनआरसीमा जति पनि आसाममा जसको बिजोग भएको थियो त्यो देख्दाखेरि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सदस्य दाई विनय तामाङज्यूले जुन आसाममा भ्रमण गरेर आएर अस्ति मैले स्वयं आसामकोहरूलाई मैले उहाँलाई त्यो विषयवस्तुहरू सबै बुझाएको देखेर र उहाँले जुन वचन दिनुभयो त्यो वचनलाई उहाँले पुरा गर्नुभयो। र म विशेष गरी कर्ममा विश्वास गर्ने मान्छे हो। जब हामी एनआरसी लागेपछि यदि हामी नै बाँचेनौँ, गोर्खा जाति नै बाँचेन भने गोर्खाल्यान्ड चाहिँ कहाँ माग्ने र कसलाई माग्ने र कसलाई माग्ने? र विशेष गरी गोर्खाल्यान्ड माग्नुलाई चाहिँ गोर्खा जाति बाँच्नु पऱ्यो नि त। त्यो गोर्खा जाति बाँच्नुलाई चाहिँ अब होम मिनिस्टरले डाइरेक्ट भनिदिएको छ, यो आउने एक सालभित्रमा अल ओभर इन्डियामा एनआरसी लागू गर्छु भनेको छ। भनेपछि हामी पहिला बाँच्नु पऱ्यो नि। र जहाँसम्म मलाई लाग्छ अहिले जुन नयाँ सोच नयाँ विचार भन्दैछ, र आज मलाई यो झन्डा हेर्दाखेरि खै नागबाबु साँच्चै यो झन्डा हेर्दाखेरि अरूले के बुझ्यो बुझेन, यो झन्डा हेर्दाखेरि चाहिँ मलाई चाहिँ नयाँ सोच नयाँ विचारै मैले बुझेँ। त्यहाँ पहिलाको झन्डामा चाहिँ व्यक्ति विशेष झन्डा थियो, तपाईँले याद गर्नुभएको छ कि छैन? व्यक्ति विशेष झन्डा थियो। तर अहिले साँच्चै परिवर्तन भएर चाहिँ जाति र जनता विशेष झन्डा भएको रहेछ, त्यसलाई देखेर पनि मैले समर्थन जनाएको।
डुवर्समा त जुन चाहिँ अब एनआरसीको कुरा, गोर्खाल्यान्डको कुरा आउँदाखेरि डुवर्स क्षेत्रमा त गोर्खा जाति एकदम माइनोरिटीमा छ। अन्य जातिलाई चाहिँ तपाईँले कसरी त्यो गोर्खाल्यान्डको लागि कन्भिन्स गराउनुहुन्छ?
पहिला म भाइलाई के भन्न चाहन्छु भने डुवर्स जुन गोर्खाल्यान्डको मानचित्र हामीले केन्द्र सरकारमा बुझाएको छौँ नि, त्यसमा त्यो पहिला हामी त्यो मानचित्र हेरेर कुरा गर्नु पऱ्यो नि त। त्यो मानचित्रभित्र अलिपुरद्वार डिस्ट्रिक्ट डल्लै छैन, जलपाइगुडी डिस्ट्रिक्ट डल्लै छैन। जुन मानचित्र हामीले सुनकोसदेखि पहाड तराई सुनकोससम्म छ, त्यो मानचित्रभित्र 5वटा एमएलए क्षेत्र पर्छ, कुमारग्राम, कालचिनी, मादरीहाट, नगरकटा, मालबजार। र यो 5वटा क्षेत्रमा चाहिँ आदिवासी समुदायको बातमा चाहिँ हामी गोर्खाहरू त्यहाँ मेजोरिटीमा छौँ। हामीले गोर्खाल्यान्डको मानचित्रको कुरा गरेको नि, हामी त गोर्खाल्यान्ड त डल्लै समग्र जलपाइगुडी अलिपुर मागेको छैन, जहाँ मागेको छौँ त्यहाँ हामी सेकेन्ड मेजोरिटीमा हामी छौँ।
अनि उहाँहरूले चाहिँ किन सपोर्ट गर्नु? जो माइनोरिटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ गोर्खाल्यान्डको उयोलाई चाहिँ सपोर्ट किन गर्ने, के भरोसा लिनु चाहनुहुन्छ उहाँहरूकोबाट चाहिँ?
अब हेर्नुहोस्, गोर्खाल्यान्ड भने खालि यो गोर्खाको विषयवस्तु मात्रै होइन, छोटो परिवार, सानो परिवार, सुखी परिवार भन्छ। आज अन्य समुदायले पहिला पनि गोर्खा जनमुक्ति मोर्चा 2008मा पनि हाम्रो विनय दादालाई पनि थाहा छ, त्यति बेला हाम्रोमा बङ्गाली मोर्चा पनि थियो, अन्य समुदाय मोर्चा पनि थियो। सबैले जो चाहिँ त्यहाँको मेन रैथाने छ सपोर्ट गरिरहेछ। त्यो काँडे तारको ल्याएर त विरोध गर्छ नि, त्यो काँडे तारले विरोध गर्यो भन्दामा हामीले अरू माइनोरिटीलाई हामीले दोष दिनु भएन। अहिले पनि अरू माइनोरिटी पनि आज हेर्नुहोस्, तपाईँहरू डुवर्समा गएर हेर्नुहोस्, एउटा मरवाडी र अर्को मरवाडी झगडा पर्छ भने नेपाली भाषामा झगडा परिरहेको हुन्छ, आदिवासी आदिवासी पनि नेपाली भाषामा बोलिरहेको हुन्छ। त्यसले पनि साबित गर्छ नि। अब त्यो मरवाडी त नेपाली स्कुलमा भानुभक्त स्कुलमा पढेर त्यसले नेपाली सिकेन, त्यो चाहिँ त्यहाँको प्रगतिले त्यसले के साबित गर्छ भने एउटा मरवाडीले नेपालीमा बोल्दैछ भने त्यो जग्गा चाहिँ साँच्चै नै त्यहाँ गोर्खाको हो भने त्यसले साबित गर्छ नि। अनि त्यो आधारमा पनि उहाँले हामीलाई सपोर्ट गरिरहेको छ।
हजुर चाहिँ आज तपाईँसित कतिजनाले चाहिँ यता समर्थन जनाउनु भयो त?
मैले अघि भने त आउनु धेरै आएको छ, तर म चाहिँ के भन्छु, पहिला ढुङ्गा चाहिँ या पहिला लिडर भएपछि पहिला डन्ठा लिडरले खानु पऱ्यो नि, तितो चाहिँ पहिला लिडरले चाख्नु पऱ्यो नि, मिठो चाहिँ जनतालाई दिनु पऱ्यो। मसँग धेरै आएको छ, तर मैले हेर्नुहोस् कुनै पनि एउटा कुरो याद राख्नु, वर्ल्ड कप हुन्छ नि, प्रेस कन्फरेन्समा चाहिँ सबै प्लेयर बसेर नि, प्रत्येक वर्ल्ड कपको क्याप्टेन क्याप्टेन बसेको हुन्छ नि त। डुवर्सको अहिले जुन हामी आएको छौँ त्यो गोर्खाको क्याप्टेन म भयो भने यहाँ आदिवासीको उहाँ छ, कोचे मिचे राबाको उहाँ छ। अब समय आएपछि जसो दाजुले आज 15-20 तारिक भन्नुभएको छ नि, समय आएपछि त्यो 15 र 20 तारिक तपाईँहरूले देखिहाल्नुहुन्छ त, अवश्य तपाईँहरूले देख्नु। त्यति बेला चाहिँ कतिजनाले सपोर्ट गरेको रहेछ। मैले भने नि, म चाहिँ बोल्नुमा भन्दा कर्ममा विश्वास गर्छु। हो, हामीलाई गोर्खाल्यान्ड चाहिएकै हो, तर गोर्खाल्यान्डको सँगसँगै डेभलपमेन्ट पनि चाहिने हो कि होइन भन्नुहोस् त। आज पहाडमा महाकाल बाबाको कसम खाएर 2019 को इलेक्सनमा राजु विष्ट र बीबी बजगाई यो चौरस्ताको मलाई थाहा छ, महाकाल बाबा कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छेहरू त अहिले संसदमा गएर गोर्खाल्यान्ड ग पनि भन्न सकेको छैन। र आज हामी गोर्खाल्यान्ड माग्ने पन्थीलाई चाहिँ म आज के भन्न चाहन्छु भने, हामीले गोर्खाल्यान्ड माग्नेहरूले चाहिँ पहिला बिटिसीमा जानुपर्छ, बिटिसी बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा जानुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ। आज यो राज्य माग्दाखेरि राज्यभित्रको इन्फ्रास्ट्रक्चरहरू सब तयार भइसकेको हुनुपर्छ नि। आज बोडोल्यान्डमा गएर हेर्नुहोस् त, उनीहरूको एसेम्ब्ली हाउस, उनीहरूको स्टेट युनिभर्सिटी, उनीहरूको ट्रान्सपोर्ट सबै भइसकेको छ। र वेयरएज सबभन्दा पुरानो आन्दोलन हाम्रो आज पनि हाम्रोमा यदि भोलिको दिनमा राज्य केन्द्र सरकारले राज्य चलाउन लागि लु अलग राज्य गोर्खाल्यान्ड दियो भने हाम्रो एसेम्ब्ली चाहिँ कहाँ छ? चौरस्ताको कलपटामा बसेर हामीले बिलहरू पास गर्नु। त्यसैले गर्दाखेरि मुद्दा हाम्रो गोर्खाल्यान्ड हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ चाहिन्छ, किनभने हामी गोर्खा हौँ, गोर्खाको प्रत्येकको सपना गोर्खाल्यान्ड, तर गोर्खाल्यान्डको साथसाथमा हामीलाई डेभलपमेन्ट पनि चाहियो नि। भोट दिनेको मात्रै गोर्खाल्यान्ड भन्ने अधिकार होइन, सारा भारतका 1 करोड 5 लाख जनताको अधिकार नै गोर्खाल्यान्ड हो र हामी पनि माग्छौँ गोर्खाल्यान्ड, तर हामी जनतालाई ढाँटेर होइन, हामी साँचो बाटो डेभलपमेन्टको साथसाथ हामी गोर्खाल्यान्ड माग्छौँ।
अघि बिहान अलिकति कन्फ्युजन पनि भएछ, प्रशासनहरू पनि कन्फ्युजन भएछ कि यहाँनिर जिडिएनएसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सनको मिटिङ थियो रहेछ, अनि तलबाट चाहिँ हाम्रोमा आएको उहाँ आएको जस्तो भनेर उहाँहरूले पनि तल जिडिएनएसमा पनि अत्ताले अरे हाम्रो त पुरा आउँदैछ भनेर सुने अरे, निकै अत्ताले अरे। वास्तवमा त्यहाँ गएको होइन, हाम्रो यहाँनिर हुन त म नै तल जानुपर्ने थियो, तर हिजो मात्रै म कलकत्ताबाट फर्किएकोले गर्दाखेरि उहाँहरू यहाँ आउनु भएको। र आज विशेष गरेर डुवर्स क्षेत्रबाट अनि सिलगढी तराई र जलपाइगुडीको क्षेत्रबाट सालबाडी, सालुगढा, घोसपुकुर, पानीघट्टा, कालिम्पोङ, फाँसीदेवा, मतिगढाबाट आदिवासी जाति, बोडो, मेचे, गोर्खा जाति जो आजसम्म कोही विमल गुरुङज्यूको फ्याक्सनको गोजमुमोमा थिए र कतिजना भारतीय जनता पार्टीमा थिए। यहाँ मतिगढाबाट जो आए उहाँहरू भारतीय जनता पार्टीका ब्लक प्रेसिडेन्ट सेक्रेटरीहरू पनि छन्। उहाँहरूले चाहिँ अब भारतीय जनता पार्टीको फोस्टो आश्वासनमा हामी बस्न चाहँदैनौँ र वास्तविकता र यथार्थको राजनीति हामी गर्छौँ भन्न खातिर उहाँहरू आज हाम्रो पार्टीमा आउनुभयो। र विशेष गरेर म आज सबैभन्दा ज्यादा खुसी चाहिँ यो कारण छु कि जुन भाइ जसले हामीसँग पहिल्यैदेखि डुवर्समा काम गरे, विमल गुरुङज्यूको नेतृत्वमा रहँदाखेरि र उहाँले डुवर्सलाई अगाडिसम्म लगेर जान्थे। जति बेला पनि यहाँ सेन्ट्रल कमिटीको मिटिङ हुन्थ्यो डुवर्सको पक्षबाट केही वक्तव्य राख्नु पर्दाखेरि रोहित थापाको नाम नै आउँथ्यो र उहाँले धेरैवटा पार्टीको मिटिङहरूमा पनि डुवर्सको लागि, तराईको लागि, पहाडको लागि या समग्र गोर्खा जातिको लागि भन्ने गर्नुहुन्थ्यो। अनि उहाँ आज सब कुरो बुझेर सम्झेर र अब केही रहेको समयहरू पनि हामीले गोर्खा जातिको लागि, यो पहाडको लागि, तराईको लागि, डुवर्सको लागि गर्नुपर्छ भनेर उहाँले अठोट लिनुभयो। र विशेष रोहित थापा भाइ हाम्रो पार्टीमा आएकोले गर्दा मैले यही सम्झेको छु, विश्वास छ कि अब डुवर्स पहिला जस्तो थियो त्यस्तै भएर फर्केर अवश्य आउनेछ र आउँदो 2021मा डुवर्सबाट पनि राजनैतिक परिवर्तन ल्याउँछ भन्ने मैले आशा साँचेको छु। र साथसाथै जति पनि यहाँ बोडो भाइ हुनुहुन्छ, उहाँको एउटा आफ्नो जातिमा एउटा संस्था छ, उहाँहरू सधैँ नै विमल गुरुङज्यूलाई समर्थन दिएको हो पहिला पनि, र आज चाहिँ उहाँहरू आधिकारिक रूपमा हामीलाई समर्थन दिएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूसँग जो जति पनि आए उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि नै मैले बताइदिइहालेँ कि हामी डुवर्समा एउटा सेन्ट्रलाइज मिटिङ गर्दैछौँ इन्डोर, त्यो चाहिँ 15 तारिक डिसेम्बरदेखि 20 तारिक डिसेम्बरको बिचमा कुनै एक दिन उहाँले तय गर्नुहुन्छ। अनि साथसाथै फाँसीदेवा खोरीबारीदेखि सालुगढासम्मको तराई, सिलगढी तराई बेल्टलाई लिएर हामीले 10 तारिकदेखि 15 तारिकको बिचमा हामी एउटा त्यसरी नै इन्डोर मिटिङ गर्दैछौँ र विशेष गरेर हाम्रो प्रताप लामाको नेतृत्वमा अलरेडी त्यहाँनिर फुटिल कमिटी छ, हाम्रो सिलगढी कमिटी छ, उहाँलाई पनि इन्फर्म गर्छौँ, उहाँलाई पनि बोलाउँछौँ र एउटा आउँदो दिनहरूमा हामीले हाम्रो जातिको लागि हाम्रो समग्र उत्तर बङ्गालमा बसोबासो गर्ने कोचे, मेचे, राभा, बोडो, आदिवासी, गोर्खा जाति अन्य सम्प्रदायलाई आपत्ति पर्दा या उहाँहरूलाई कुनै प्रकारको आँच नआउनको निम्ति हामी अगाडि बढेर काम गर्नेछौँ र यही कुरो हो। र आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले जुन काम गरिरहेको छ 2017देखि यता, यही मन पराएर नै उहाँहरूले आफ्नो निर्णय बदलिनु भयो र यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। साथसाथै तराईवासी र सिलगढीवासी र डुवर्सवासीलाई यो पनि सन्देश दिन चाहन्छु कि तपाईँहरूको आन्दोलनकालको जुन केसहरूले गर्दाखेरि तपाईँहरूलाई आपत परिरहेको छ, विपद परिरहेको छ, आफ्नो पैसामा अलिपुरद्वार कोर्ट जानुपर्छ, मालबजार कोर्ट आउनुपर्छ, जलपाइगुडी कोर्ट आउनुपर्छ, सिलगढी कोर्ट धाउनुपर्छ, दार्जिलिङ कोर्ट, खरसाङ कोर्ट धाउनुपर्छ तपाईँहरू। अब उसो हामी डिसेम्बर महिनामा त्यहाँ एउटा कमिटी बनाइसकेपछि तपाईँहरूले मलाई एउटा भाइको हैसियतले, एउटा दाजुको हैसियतले, एउटा आफन्तको हैसियतले तपाईँहरूको केस डिटेल त्यो कमिटीको मार्फत पठाइदिनु भयो भने तपाईँहरूकोबाट हामी एक पैसा पनि लिँदैनौँ पनि, अनि केसबाट तपाईँहरूलाई केही हदसम्म राहत दिने भने हामी अवश्य कोसिस गर्छौँ। यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। र जो पनि अहिले जेलमा छ, जो दाजुभाइहरू आन्दोलनकालदेखि जेलमा छ, उनीहरूको रिहाईको लागि म पहल गरिदिएको हुन्छु। तर त्यो पहल गर्नुको लागि चाहिँ त्यो परिवार चाहिँ उहाँहरूको कमिटीको मार्फत आएको हुनुपर्छ, डाइरेक्ट उडेर आउँदा चाहिँ पाइँदैन। उहाँहरूको एउटा सिस्टम छ कि तल हाम्रो पार्टीको जो पनि नेतृत्व छ उहाँहरूको एउटा एनओसी या रिकमेन्डेसन बेगर हामी गर्नु सक्दैनौँ र उहाँहरूले त्यहाँ आएर उहाँहरूको कागजपत्र दिएर आयो भने हामी अवश्य माथिबाट गर्नेछौँ।
आज जुन चाहिँ समर्थन जनाए है डुवर्स, सिलगढी, जलपाइगुडी क्षेत्रबाट भन्नुहुँदैछ तपाईँले, तर दार्जिलिङ पहाडमा आन्दोलन भएपछि कुनै पनि पार्टीले डुवर्स, सिलगढी, तराईलाई समेट्ने गर्छ, तर कुनै व्यवस्था आएपछि ती पार्टहरू जहिले पनि छोडिने गर्छ नि। योपालि चाहिँ कस्तो आश्वासन दिनुभएको छ क्या तपाईँहरूले उहाँहरूलाई?
र अहिले होइन, हेर्नुहोस्, जहिले त 86को आन्दोलन पनि लड्यो, डुवर्सले भयङ्कर ठुलो भूमिका निभाएको थियो 86को आन्दोलनमा।
कस्तो आश्वासन पाएर चाहिँ तपाईँहरूलाई समर्थन गर्नुहुँदैछ उहाँहरूले?
मैले अघि पनि मेरो वक्तव्यमा राखेँ, मेरो आँखाको अगाडि वीरपाडाको नेपाली हाई स्कुल जलेको हो। म त्यति बेला भर्खर कलेजबाट आउट भएको मान्छे, म वीरपाडा थानामा र त्यति बेला पनि डुवर्स र तराई र छोडी पठाएँ। फेरि 2007मा सुरु भयो, त्यहाँदेखि त के के कमिटी बन्ने बन्ने यहाँ मौजा हाल्नुको लागि, तर त्यो पुरा भएन। तर आज हामीले पहिला चाहिँ हाम्रो सर्वप्रथम चाहिँ उहाँलाई वचन यो दिएको छौँ, पर्जापट्टाको जमिनको मालिकाना हक चाहिँ हामीले अवश्य दिलाउँछौँ भनेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डुवर्समा, पहाडमा र तराई बेल्टमा जति पनि चिया बगानमा छ, चिया बगानमा बस्नेहरूको जमिनको कागजको मालिक छैन। त्यसले गर्दा पर्जापट्टाको एकदम मेन इस्यु हो। उनीहरूको भोलिको दिनमा अलग राज्य गोर्खाल्यान्ड भन्नु नै त्यो पर्जापट्टा हो। त्यसले गर्दा यो स्टेट सब्जेक्ट हो, land and land reform department स्टेटको भएकोले गर्दाखेरि अस्ति मिटिङमा पनि उठाएका छौँ अनि पर्जापट्टा कमिटीमा पनि म स्वयं रहेकोले गर्दाखेरि यो आश्वासन दिएको छौँ अनि हामी त्यसमा काम गर्छौँ। भोलिको दिनमा जुन प्रकारले अलग राज्य गोर्खाल्यान्डको कुरा आउँछ त्यति बेला कस्तो प्रकारले नोट के अरे एउटा रोड म्याप तयारी गर्नुपर्ने त्यो हामी अवश्य गर्छौँ। मैले जहाँ जहाँ वचन दिएको छु त्यो पुरा गर्दै जाँदैछु। एनआरसी विषयमा पनि म सुप्रिम कोर्टमा लड्छु भनेको थिएँ। अस्ति मात्र उहाँले दिवाली पछाडि आसामकाहरू आएर उहाँले कागजपत्र मलाई दिनुभयो। अस्ति क्यालकाटा जाँदाखेरि मैले सुप्रिम कोर्टको लयरहरूलाई पनि क्यालकाटा बोलाएको थिएँ अनि हामीले एउटा कन्फरेन्स भयो र हामी भेरी सुन हामीले एनआरसी विषय लिएर आसामको केसहरूलाई लिएर हामी सुप्रिम कोर्टमा केस हाल्दैछौँ यो एनआरसी विषय लिएर, र यो हाम्रो प्रोसेस सुरु भएको छ। हामी जहाँनिर वचन बोलेका छौँ त्यो वचन पुरा हामी अवश्य गर्छौँ र आउँदो दिनहरूमा भोलि यहाँनिर कुनै पनि व्यवस्था आउँदाखेरि अब चाहिँ सिलगढी, तराई र डुवर्स चाहिँ छुट्टिनु हुँदैन भन्ने हाम्रो माग छ। तर त्यसको लागि चाहिँ मेरो एक्लो दिमागले पनि हुँदैन, यसको निम्ति धेरैजनाको दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ, एक्सपर्टहरूको आवश्यकता छ। हामी बिना एक्सपर्ट काम गर्दाखेरि चाहिँ यस्तो भएको, कन्स्टिट्युसनल एक्सपर्ट चाहिन्छ, पोलिटिकल एक्सपर्ट चाहिन्छ। त्यसले गर्दाखेरि यो सबैको एउटा सहमतिमा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ एउटा रोड म्याप बनाएर जाँदाखेरि चाहिँ हामी सक्सेस हुन्छौँ, त्यो चाहिँ पछिबाट भविष्यमा हामी निर्धारण हुनेछ।